सम्पूर्ण पत्रकार साथीहरूलाई मलाई प्रतिनिधि सभाको फागुन 21 गते हुन गइरहेको चुनावका लागि नेपाली काङ्ग्रेस पार्टीले उम्मेदवारका रूपमा तय गरेको छ। मैले विगतमा पनि निरन्तर रूपमा यो राजनीतिलाई सेवाका रूपमा मैले यसलाई अभ्यास ग्रहण गरेको छु र लामो समय म यो कुनै प्रतिनिधि नभएरै पनि मैले 56 सालपछि झन्डै अहिले 26 वर्ष भयो। यो 26 वर्षदेखि म कुनै पदमा नरहेरै खालि पार्टीका गतिविधिमा संलग्न रहेँ र अहिले यो 84मा हुने चुनाव संजोगले यो जेनजी मुभमेन्ट पछिको विषम परिस्थितिमा हामी 82मै चुनावमा होमिन मुलुक बाध्य भयो र अहिले पनि मुलुकमा धेरै यो मुभमेन्टपछि धेरै नयाँ बहसहरू, नयाँ मुद्दाहरू छेडिएका छन्। सडकमा युवाहरूको भावना, हाम्रो मुलुकको रूपान्तरण, नयाँ विचार र बहसहरू छेडिएको हुनाले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र हामी खास गरी बाजुरा अहिले पनि हामी पिछडिएकै अवस्थामा छौँ। हाम्रो यो विद्रोही चेतलाई अब बाजुरालाई जुरुक्क उचाल्ने गरी नयाँ पुस्ताहरूको यो विद्रोही चेतलाई पनि सम्बोधन गर्ने गरी समाज रूपान्तरणका लागि बाजुराको विकास समृद्धि र बाजुराका सम्पूर्ण आम नागरिकमा ओठमा एउटा खुसी का लागि पनि हामी सधैँ त्यो सेवामा तत्पर रहनका लागि मेरो यो उम्मेदवारी रहेको छ।
बाजुराको लागि खासमा तपाईँका एजेन्डाहरू के हो?